फरक विषयवस्तु लिएर आउने क्रममा आज म तपाईँहरूको माझ उपस्थित भइसकेको छु। अविरल वर्षातको कारण हुन सक्ने क्षति र हामीले अपनाउनु पर्ने सावधानी सम्बन्धमा। मनसुन बदलिएसँगै दिनादिन अविरल वर्षात भइरहेको कुरा यहाँलाई अवगत नै छ। अविरल वर्षातको कारण मध्य पहाड तथा पहाडी जिल्लाहरूमा चाहिँ पहिरो जाने र तराईका जिल्लाहरूमा बाढी पहिरो आएर घरहरू लगायत भौतिक संरचनाहरू चाहिँ भत्किने र ठुलो मात्रामा धनजनको क्षति हुने गरेको कुरा यहाँलाई चाहिँ अवगत नै छ। वर्षहरू चाहिँ यस वर्ष पनि वर्षा हुने भनेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन अवधिभर झन्डै 18 लाख व्यक्तिहरू कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने आकलन गरेको छ। यस सन्दर्भमा सरकारी तथ्याङ्क अनुसार कोशी प्रदेशमा 4,95,000, मधेस प्रदेशमा 4,21,000, त्यसैगरी बागमती प्रदेशमा 1,45,000 र गण्डकी प्रदेशमा 1,10,000 र लुम्बिनी प्रदेशमा 3,36,000 र जनसङ्ख्या विपदका घटनाहरूबाट प्रभावित हुने सम्भावना छ। र यसै गरी आज म यहाँ उपस्थित छु कर्णाली प्रदेशमा। कर्णाली प्रदेशको सन्दर्भमा 50,000 मानिस चाहिँ प्रभावित हुन सक्ने भनेर आकलन गरेको छ। यसै गरी 2080 सालको घटनालाई हामीले सम्झँदाखेरि जाजरकोट र रुकुम पश्चिममा केन्द्रबिन्दु बनाएर चाहिँ भूकम्प गएको थियो र सो क्षेत्रमा ठुलो रूपमा मानवीय क्षतिहरू भएको थियो र अहिले पनि बाढी पहिरोको कारण उक्त क्षेत्र चाहिँ प्रभावित हुन सक्ने आकलन पनि छ। र यसै गरी हाम्रो अछाम, नुवाकोट, सङ्खुवासभा लगायत पहाडी जिल्लाहरूमा भूकम्प जाँदा त्यहाँ पनि केही मानिसहरूको क्षति भएको थियो। त्यो क्षेत्रहरूमा समेत बाढी पहिरो जाने र मानिसहरू चाहिँ प्रभावित हुन सक्ने हाम्रो बुझाइ छ। भिडियोलाई लामो नगराई के के छन् त बाढी पहिरोबाट जोगिने उपायहरू सम्बन्धमा मैले तपाईँहरूलाई सामान्य रूपमा जानकारी गराउँछु। बाढी पहिरो यदि गाउँमा आयो भने, गाउँ बस्तीमा बाढी आयो भने हामी चाहिँ सकभर उच्च भूभागमा चाहिँ जानुपर्छ। होचो भूभागमा चाहिँ आवत जावत गर्नु हुँदैन। ठुलो पानी परिरहेको सन्दर्भमा चाहिँ बाढी पहिरो जाने क्षेत्र नजिक भए नसुती चनाखो भएर चाहिँ बस्नुपर्छ र छरछिमेकलाई पनि सो सम्बन्धमा जानकारी गराउनुपर्छ। पुरानो बाढी पहिरो गएको स्थानहरूमा नजिकमा बस्ती छ भने त्यस बस्तीलाई चाहिँ सकभर पहिले नै बाढी पहिरो आउनुभन्दा पहिले नै स्थानान्तरण गरिसक्नुपर्छ र नदी खोला नालाको पानीको बहावलाई जमिन कटान हुन नदिने गरी पहिले नै तारबार लगाई व्यवस्थापन अथवा व्यवस्थित चाहिँ गर्नमा स्थानीय तहसँग समन्वय पनि गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा के रह्यो भन्दाखेरि हामी चाहिँ विकासको नाममा चाहिँ जथाभावी रूपमा डोजर प्रयोग गर्छौँ। सो कुरालाई चाहिँ रूपमा निरुत्साहित गर्नुपर्छ, किनभने जथाभावी तरिकाले डोजरहरू प्रयोग गर्दा जमिनहरू हल्लिने भएको हुँदा वर्षा बाढी पहिरो चाहिँ जाने सम्भावना रहन्छ। ल, यति भन्दै अब म तपाईँहरूलाई चाहिँ विपद घटनामा हामी सरकारी निकाय र सरकारवाला निकायको मात्रै भर पर्छौँ। उहाँहरू आउनुहुन्छ, विपद उद्धार उहाँहरूको जिम्मेवारी हो र उहाँहरूले चाहिँ गर्नुपर्छ भन्ने जुन मानसिकता लिएर बसेका छौँ, त्यो मानसिकताबाट हामी टाढा रहेर हामीले चाहिँ विपदको घटनामा नजिकको छरछिमेकीलाई हारगुहार मागेर हुन्छ कि भएको स्थानीय स्रोत साधनलाई चाहिँ गरेर हुन्छ, उहाँहरू आउनुभन्दा अगावै हामीले क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ। त्यो भएको हुनाले हामी मुखदर्शक भएर नबसौँ, रमिते भएर नबसौँ, हामी पनि लागि परौँ ताकि उहाँहरू आइपुग्नुभन्दा अगावै हामीले पनि घटनाहरूको केही क्षतिलाई चाहिँ हामीले पनि न्यूनीकरण गर्न सक्छौँ र यो हाम्रो दायित्व पनि हो। यो क्षति हुन नदिन मानवीय दायित्वको बोध गरौँ भन्ने सन्देशका साथ कृपया यहाँलाई आजको भिडियो कस्तो लाग्यो तपाईँहरूको रचनात्मक राय सुझाव र सल्लाह दिनुहोला। म यस भने यस्तै यस्तै जानकारीमूलक अर्को नयाँ भिडियो तपाईँहरूको माझ लिएर आउने बाचाका साथ आज पनि बिदा हुन चाहन्छु।